दामी छ है।
भेनाजुलाई देऊ न सबसे ठुलो मान्छे।
सबसे ठुलो मान्छे, सम्मानजनक मान्छे।
आँसु
फोटो खिच्छ ल। सो
हाम्रो यस्तो
आहा
के चाहियो यो भन्दा होइन साथीहरू, मेरातिर गयो जस्तो क्यामेरा। हस्, धन्यवाद।
आज भाइले सब
भयो कि के भयो?
ए अनि यहाँ यस्तो भारी छ अनि लासो लासो।
के भन्नु? लसो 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 लसो।
हाई बोल्छु के मलाई
रोक न, उसको भिडियो गर्ने होइन के भएछ? पापड नै चाहियो? पापड ल, पापड म खान्छु।
फोटो खिच्न नखिच्ने तिमी खानाको?
त्यो त खाने होइन क्या, मिल्ता है और भी क्या क्या मिल्ता पता नहीं।
मिलता है कुछ नहीं।
म त टोपी खोलेर गर्मी भयो। के हो यो घिउ? ऐवा घिउ
धन्यवाद, धेरै धन्यवाद।
हालिदिनु ल, सबै घिउको भोगी हो यहाँ त। ऐवा यो हो नि त तरिका। आहा, यहाँ नि भाइरल गरिदिनु क्या मैले घिउ काण्ड। ऐवा यता हालिदिनु पहिला।
ल ठिक छ, म हाल्दै जान्छ सक्दैन।
ल ल ल, जहीँ एउटा डर पो लाग्छ त मलाई त। ल अलि नजिक नजिक। ओहो, good good good, very good.
तिमी पनि हाल्छ नि भाइ।
यस, ल thank you so much. दामी, यति भएपछि के चाहियो जिन्दगीमा? तर चटनीहरू मैले थपिहाल्नु पऱ्यो क्या मलाई त। यो यति चटनी देखामा चटनी चाहिँ खान मन लाग्छ।
घिउ र भात।
कस्तो मजाले गरेको है, ट्याक ट्याक लगाएर घिउ बसाएको पो अझ।
त्यही भएर त नि मान्छेहरू यहीँ खोज्दै आउँछ होला नि त अनि।
यहाँबाट घिउ किनेर लाउनु।
किन?
मान्छे आफू जान सकेन, घिउ किनेर जानु क्या अरे।
फर्किँदा सजिलो हुन्छ त।
हँसाउँछ नि।
गाह्रो ओह्रालो हुन्छ।
खाना कस्तो छ?
यहीँबाट खाएर स्टार्ट गरौँ भयो मलाई त।
म त घिउ र भात।
भन्ने। ठिक छ।
सब दामी यार।
ठिकै छ।
मिठो लाग्यो तपाईँलाई?
मिठो छ।
चम्चा चाहिन्छ? ए थप्नु मिल्छ होइन? यो मलाई थोरै चटनी अलिक धेरै ल्याइदिनु सक्नुहुन्छ? अरू चाहिँ खाँदै गर्छु। चटनी अनि साग, त्यो दुइटा चाहिँ भयो अहिले। गाइस खाना चाहिँ दामी लाग्यो मलाई।
चटनी नै बबाल रहेछ यार।
बबाल लाग्यो तँलाई?
बडो मिठो छ।
यो सल ओड क्या?
हो नि। हो।
ठिक छ।
मुलाको अचार अझै नखाने किन? It's tasty. को नेपाली खानै भएन नि त यो त नखाएपछि।
के?
नेपाली ज्वाइँ भएपछि त थकाली खाले सेट खान सिक्नुपर्छ ल।
दामी हो। असम हो। त्यो अस्ति आएको थियो नि थकाली सेट।
मासुको बाइट हान्छ।
थकाली सेट थियो नि, त्यहाँभन्दा पनि दामी लाग्यो मलाई।
चेलीको भन्दा नि हुन्छ। यस्तो के गाउँको भनेको गाउँको हुन्छ क्या, जति जे भन्यो भने होइन।
नामै नलिने बिचरा। नाम नलिए नाम नलिए
मासु ट्राई हान्छ। के हुन्छ नाम लिन?
के भन्नु?
आफूलाई त भन।
मान्छेले पुरा आफ्नो देशमा
हजुर हजुर, यता साग हालिदिनु। हजुर पुग्छ पुग्छ।
नै चटनी ल्याइदिनु है मलाई बरु।
मलाई पनि थोरै हाल्नु। धन्यवाद।
टक्क राम्रो क्या, जाडो भयो भने पनि ढोका लगाइदियो।
अब सागसँग खान पर्यो।
तर जाडो भयो भन्थेनस् होइन? जाडो भयो भन्थेनस् कि भन्छस्?
नै भनेन आफैलाई।
यसो भएको देखेर जाडो भयो भने आफू ढोका लगाइदियो होइन? के रिङ्नु
गुन्द्रुक ट्राई गर्नु त।
खानाको टाढैबाट बास्ना आउने, माथि बास्ना आयो।
मैले अँ भन्थेँ अघि होइन।
मलाई अलि हालिदिनु। अनि वाह थोरै आउँछ हाल्नु, म खान्छु चटनी। भयो भयो भयो, म त अलिक धेरै भयो।
खान्थेँ त अरे। मलाई नि एक चम्चा चटनी कस्तो मिठो रहेछ क्या, पुरै पुरा नेपाली पारा।
खाना थपिदिनु ल।
Thank you भयो।
हजुर, म कस्तो पोलाइटली बोलेको आज। दाल खानु पऱ्यो क्या, दाल
खानु ल हड्डी ल
दाल दाल नम्बर वान। दाल खानु न, दाल कस्तो दामी हुन्छ।
दाल त र चम्चा दिउँ न भाइ मलाई नि एउटा।
चाहियो?
हजुर मासु चाहिँ खाँदा
दिनु रे, कसले हो तर दिनु भन्न लाग्यो यार, कसम भने गाइस।
जिस्काएको क्या साथीलाई।
साथीलाई मार्नुपर्छ।
खाना यता हालिदिनु। ए ल अझै हाल्नु थोरै। अँ भयो भयो, अहिले म खायो भने मार्छु उता। घिउ थप्नु मिल्छ? घिउ थप्नु मिल्छ? ए ल हस्।
मलाई अहिले पछि भर्खर नै खाना।
तिमीले त्यो खाना धेरै नखाऊ है, सक्दैन नि त्यो फेरि।
अब दालसँग खान्छु ल।
दाल सबसे बेस्ट।
हो र म सबसँग मिलाइ मिलाइ खान्छु, कुनसँग खान्छु।
दामी, योभन्दा स्वाद भनेको जे होस्।
भोलि पनि खाना यतै खाएर जान पर्ला भाइ होइन?
कस्तो लाग्यो घान्द्रुक आएको? ठिक छ?
नास्ता आएपछि
मिलायो घान्द्रुक? दामी लाग्यो? खाना कस्तो भयो? मिठो छ?
मलाई मनपर्ने भनेको बोनलेस चिकन मात्रै हो क्या।
गाइज मलाई चाहिँ जे होस् एभ्रिथिङ दामी लागिरहेको छ अहिलेसम्म होइन। जे होस् स्टार्टिङमा थोरै हाम्रो कन्फ्युजन भयो, त्यो एउटा कुरा छ, तर त्यसपछि सबै चिजहरू रुम दामी छ, खाना बबाल छ, ब्रेकफास्ट भोलि झन् अझै बबाल होला भन्ने एक्सपेक्टेसन छ होइन।
अझ म सोचेछु कि ढिलो भयो भने खाना पनि खाएर जाने ल, यतैबाट खाना खाएर जाने ल।
खाएर जाने हुन्छ,
अँ मिठो भएको त खाना होइन।
बिहान गएर सोध्नुपर्छ खाना एभाइलेबल के कति बजीदेखि हुने के हो कसो। अहिले हामी सबै कुरा सोधेर बुझेर त्यो खानुपर्छ। जो पोखरा कस्तो लाग्यो बिहान चाहिँ तपाईँलाई आएदेखि अहिलेसम्म? तरकारी भन्दा नि के छ, ग्रेभी एभाइलेबल थप्नु मिल्छ मिल्दैन यहाँ? हो र?
यहाँ छ,
अनि पर्दैन होला अहिलेलाई, हामीसँग सबै छ, के चाहियो हामी भन्छौँ नि। ल धन्यवाद।
यहाँ छ।
अनि सोधेको पुग्नु त मलाई पुग्छ, डल्लो ग्रेभी मिसाएर चाहिँ इनफ हुन्छ यहाँ। सोधेको क्या यहाँ के छ व्यवस्था भनेर।
ओके।
कस्तो आयो पोखरा, कस्तो भयो तेरो?
मलाई त एकदम रमाइलो। मासु आलु अस्ति यो मात्रै मिठो हुन्थ्यो है पोलेको भए।
भन्नु न सुरुदेखि अहिलेसम्म के कस्तो आयो?
खाना खाएकै मुखमा।
साथीले बोलेको न बिस्तारै।
मलाई एकदम रमाइलो लाग्यो, तर मैले मेरो बुढालाई राम्रोसँग हिमाल देखाउन पाइनँ। अब भोलि यहाँ हेरेपछि मलाई आनन्द हुन्छ।
भएन भने के गर्ने, दिउँसोसम्म बसेर हिमालय जाने।
भएन भने नसिबमा रहेनछ भन्ने।
नसिब त उता पोखरै छोडेर आएन, नसिबलाई पोखरै छोडेर आएन।
उम्,
We didn't go in the evening. यहाँ भने गाडी चढेर कास्की गएर हिमाल हेरेर भए पनि जानुपर्छ, हेर्नु मात्र भएन।
बटुवा बनेर जाने।
गाडी बस चढ्ने जाने के छ र?
तर यहाँ चाहिँ केही सामान जे लुगा लगाएर राख, ट्याक्क त्यो मात्रै लगाएर आयो भने बेस्ट हुने रहेछ। मतलब हिँड्न नसक्नेलाई, म जस्तोलाई, अब अरूलाई त थाहा भएन। चटनी कस्तो मिठो, मोमोसँग कस्तो मिठो हुन्छ होला भाइ यो चटनी। मलाई राइस चाहियो, राइस।
राइस चाहियो?
दाल मिठो लाग्यो? दाल खाने अझै?
दाल खाँदा हुन्छ, मिठो छ हौ दाल।
मलाई सबै दामी लाग्यो।
सबै मिठो छ, मलाई सबसे बेस्ट मेरो दाल हो।
तिमी जहिले दाल त नि।
होइन, दाल पनि मिठो रहेछ क्या।
मासु खान भर्खर सिक्यो भने तिमीले।
बिहान मैले छुँदै छुएन दाल।
बिहान खानु दाल हेर्दाखेरि नै नसुन्ने।
हजुर खाउनु न, यो सिन्की हो के, नेपाली चिज केही नखाने। अनि
ट्रेकिङ गर्नेहरूलाई चाहिँ दामी हो क्या यो ठाउँ।
बहिनीलाई बोला त खाना खाने।
ल है बहिनी, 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 थोरै खाना ल्याइदिउँ न। उहाँ दिदीलाई।
नेट नचल्ने रहेछ कि यहाँ।
धेरै भएर होला क्या।
अँ, मान्छे ओभर नि यार। अब हाँसो लाग्यो।
आफ्नो डाटा जिन्दाबाद।
अँ, डाटा छ।
मलाई हेर्नु न, हेर्नुपर्छ। यहाँ लागेन भने अर्को ठाउँ गएर नि हेर्ने हो। तर लाग्छ बिहान। जुन हिसाबले यहाँ सोधेँ नि मैले, यताउता सोधेँ नि, जुन मान्छेलाई सोधेँ नि मैले यहाँ वरिपरि सोद्धा पनि उहाँले भने राति जे जस्तो होइन बिहान चाहिँ ठ्याक्क हुन्छ भन्छ क्या। नभए राति नै खुल्न सक्छ, खुल्यो भने जुन हुन्छ नि झन् चन्द्रमाले झन् दामी देखिन्छ अरे, बब्बाल देखिन्छ अरे।
अँ, त्यही भएर त भनेको मैले आज खाएर अनि छिटो सुतौँ होइन, अनि भोलि बिहान 6 बजी उठौँ क्या, 5-6 बजीतिर। त्यही भएर मलाई हो खाना अघि मैले थपेन क्या, त्यही भएर अझै त्यो राखिदिने।
मलाई भात अझै खान मन लाग्यो फेरि धेरै हुन्छ।
कस्तो मिठो रहेछ खाना यहाँको। भयो ला फेरि हुन्छ खाना खाने।
यता खाना खाना मलाई थोरै मात्रै हाल्नु।
मलाई त
अब पेट अगायो मुखै अगाएन कि यहाँ फेरि।
म त खाना खान्छु नि।
भयो, धन्यवाद। अँ भयो, अरू केही चाहिँदैन, सबै छ। अरू के खान्छ र अब खानै सुन्दा होइन।
खाऊ न, तिमीलाई चाहिन्छ होइन, खाऊ कि छ मसँग।
बुढीलाई माया हो। भेनाजु।
हामी खाने बेलामा आफ्नो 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 धुनमा खाने बेला खाऊँ, त्यो दिने सिने त्यहाँको खाना नराम्रो देखेर नि।
बिहान त भेनाजु, बिहान त भेनाजुको अनुहारै बिग्रिएको थियो अनि मिठो छ वेटर राख्नु यो के अरे सिजन कमी हो।
त्यसपछि अनि उसले थर्काएर सुदीपले बिचरा ऊ त अक्कमक्क भइरह्यो।
त्यस्तो हो क्या, त्यो छाला मात्रै थियो कि मासु।
हामीलाई लगभग सबै पुग्यो जस्तो लाग्यो। हस्, साँच्चै त्यो क्यामेरा भिडियो त भइरह नि,
I think storage फुल भएको छैन।
स्टोरेज फुल त हुन्न, मतलब धेरै बेरसम्म भइराखेर बन्द हुने क्या आफै भन्ने क्या,
ल उठेर
नहुनु पर्ने जस्तो।
तिमीलाई ग्रेभी चाहिन्छ?
भात खाने,
म सब इनफ।
तरकारी खाने, दाल खाने, दाल मगाइदिउँ। चटनी खाने, चटनी यहाँ।
के खाने हो?
भात चाहिएछ, भात मेरोमा लिएर गएको क्या धेरै। कितना बिचको साथ। अँ,
मेरो फेभरेट।
राजमा,
राजमा चामल।
मेरो राजमा कस्तो मन पर्छ। राजमा र भात, त्योमाथि घिउ हाल्ने, अनि ट्याक्क प्याज काटेको प्याज अनि काँक्रा यस्तो दुई अनि कागती ट्याक्क लगाएर हामीलाई बोल भनेर अहिले आफू त मस्त खानुमा मस्त भयो नि यो।
बोलिरहेको त यस्तो मिठो खाना नि,
बोल्नै मन लाग्दैन क्या। मलाई बोलिनिस् भन्छ।
मान्छे भन्छ खाना मुख दिने मान्छे मान्छेमा जान्छ भन्ने इम्प्रेसन छ अरे त्यहाँ स्वाद।
यस्तो हो क्या। अँ, त्यो त्यही हो नि, खाना पाएपछि केही चाहिन्न क्या मान्छेलाई, तर भन्यो भने क्या।
हो र
अँ, मलाई त हो यार,
सुनिराख्नु भएको छ नि।
भेनालाई सब थाहा। मरिसक्ने बित्तिकै के खाने हो, के ल्याइदिउँ, मोमो ल्याइदिउँ, चाउमिन ल्याइदिउँ यस्तो भन्छ। रिसायो भने थाहा भएपछि हिँड बाहिर खाना खाने।
म त फकाउँदैन फकाउँदैन।
हाम्रो उल्टो रिसायो भने त कहीँ पनि नजाने,
हाम्रो हिँड्न पर्छ रिसायो भने।
चक्लेटै ल्याइदिन्छ।
अनि तिम्रो बानी नै आँडेछ।
भेनाभन्दा त रिसाउनु त मै हो क्या, मै हो क्या।
What do you mean?
छाला नि खान मन लाग्दैन यार, हड्डी नै खान्न।
ठकुरीहरू नि, ठकुरी भयो त्यति त हुनु पऱ्यो नि त अलिअलि होइन र।
तामाङको भन्छ तिमीले चिनेको
तामाङ त त्यो हावा तामाङ रिसाउने ठकुरी छुट्टै हुन्छ क्या, रिस पनि एउटा रिजन हुन्छ होइन।
मासु ल, हड्डीवाला मासु ल।
मासु कस्तो हो?
मासु ठिकै छ, मासुभन्दा अरू मिठो।
मेनाजुले बोल्दै बोल्नु भएन, इसारा मात्रै दिनुभयो।
भेना फेरि खाना पछि बोल्नुहुन्न क्या, भेना पुरा खानामा डुबिरहन् के।
डुब्ने जस्तै खाना नि छ।
अगाडि मासु
त्यो मासु राख्ने भने त्यो माखालाई तिम्रो अब कसरी खान्छ तिमी यत्रो भएर
त्यो पानी जस्तो त हो, थोरै थोरै बिस्तारै एकैचोटि कहाँ घुप घुप खाने हो।
त्यो त पुगिदिन्छ होला क्या, पानी उयो त्यस्तो दिन्छ जग र ऊ तताएर
के लगाउँछ नि पानी पानी चिसो भयो भने त मजा आउँछ नि।
थर्मस दिएको छ कि त्यहाँ
ऊ त्यहाँ त्यहाँ ल्याउँछ। के गरेको भाइ यस्तो?
मलाई थाहा छैन खासै राम्रो, म खाँदिनँ त्यस्तो बानी छैन नि त।
तल होइन यार, मैले भेनालाई भनेको। खाना थपिहालेँ, अब धेरै भयो, खान नि मन लागेन।
के हुनु
अब आस्ते आस्ते खानु। मलाई खाना खान खान्न नि भेनाले।
भेना हाल्नु न, दुई गाँस त खानु खाना धेरै भयो त थोरै खानु, दुई गाँस खुवाइँदैन खुवाइँदैन नि,
खाने खाना हाम्रो चलन हुन्न त्यस्तो खुवाइदिनेवाला
गराउनु पऱ्यो नि त अहिले ठाउँमा बसी
नै, लाज लाग्छ क्या मान्छे अगाडि।
कुन
पानी चाहिन्छ क्या।
ल म खाएन, म खाँदैन पानी।
यहाँ चाहिँ पानी मेरो आउन, यहाँ छ कि मलाई उता नि लौ थाप
मर्छ मलाई मिलायो
म भएर मजा हालेको थिएँ मैले
हो र म बिहान हालेको थिएँ।
होइन होला भन्नु अहिले हेरे
म
भिडियो हेरेर भिडियोमा
लास्टै धेरै भयो।
मिठो भनेपछि छोड्नै मन नलाग्ने क्या।
अँ, मिठो भयो भने त धेरै खान मन लाग्ने थियो, नमिठो भयो भने यति भए पनि पुग्छ है। तर हिजो नि साँझ कस्तो मिठो थियो त्यहाँ माथि बेगनासको पनि मलाई मिठो लाग्यो।
सिम्पल नर्मल के, सिम्पल सादा के, अरूभन्दा पनि
थुक्पा त बेस्ट थियो है, पूर्वलीहरूलाई पनि फेल खुलाइदिने थुक्पा थियो त्यहाँ, साँच्चै हो कि पूर्वको मान्छे।
थुक्पा त मैले सुन्नु भएको
अनि हामी दुईजना मात्रै खाएको त हँसाइहाले।
रोटी त तिमीले सुन्नै पाउँदैन थियो, मैले नबोलाएको नि, मलाई माया लाग्यो। तिम्रो मन पनि पर्छ, त्यही भएर रोटी लास्टमा एक गाँस खाएर भागेको, उता अर्को झन् थियो नि त,
रोटी बेस्ट हो भाइ।
त्यो धेरै खाना बोले बसिरहेको छ नि, के भन्दा नि
त्यति त गर्नै पऱ्यो नि।
आफैले हो खाना उक्साएको, फेरि खाना बसिरहेको।
मुस्काएको होइन कि।
तैँले बुझ्दैनस् क्या केटी मान्छेले।
ए ल म बन्द गरिदिन्छु अब, सकिसक्यो, म बन्द गरिदिन्छु।
भयो ल, बन्द भइसक्यो।
बाई गरिदियो।
बाई।